स्वास्थ्यका लागि निकै हानिकारक मानिएको धुम्रपान, मद्यपान र लागु औषध नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले विभिन्न सचेतनामूलक कार्यक्रमसँगै रोकथाम र नियन्त्रणका प्रयास थालेको छ। नेपाल प्रहरी र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा सामाजिक विकास मन्त्रालयले यस प्रकारको अभियान सञ्चालन गर्ने गरेको छ। विभिन्न सचेतनामूलक कार्यक्रम र रोकथामको अभियानले केही हदसम्म सेवनकर्ताहरूमा कमी आएको भए पनि पूर्ण न्यूनीकरणका लागि भने अझै धेरै गर्न बाँकी देखिन्छ। विभिन्न विद्यालयका विद्यार्थीदेखि लिएर अन्य सामाजिक अभियन्ता, अगुवा र विभिन्न क्षेत्रका सरकारवालाहरूसँग विभिन्न प्रकारका अन्तर्क्रिया, गोष्ठी, सेमिनार मार्फत सचेतना गराइने गरेको छ। विद्यालयका विद्यार्थीहरूसँगको कार्यक्रम अरूभन्दा प्रभावकारी देखिएको छ। धुम्रपान, मद्यपानसँगै लागु औषध नियन्त्रण र रोकथामका विषयमा विभिन्न वक्तृत्व कला प्रतियोगिता पनि सञ्चालन हुँदै आएको छ। धुम्रपान, मद्यपान र लागु औषध नियन्त्रण सम्बन्धी कञ्चनपुरमा आयोजित विद्यालय स्तरको वक्तृत्व कला प्रतियोगिताले सामाजिक रूपमा गहिरो सन्देश दिएको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर हेमराज रेग्मीले नागरिकलाई स्वस्थ बनाइराख्न स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गरिरहेको भन्दै धुम्रपान र मद्यपान सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनु भएको छ।
हाम्रा मन्त्रालय अन्तर्गत स्वास्थ्य प्रवर्धन केन्द्र भन्ने एउटा विभाग स्तरको कार्यालय छ। त्यो विभाग स्तरको कार्यालयले यस्तै यहाँले उल्लेख गर्नुभएको जस्ता धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, मद्यपान नगरौँ, यसले रोगहरू निम्त्याउँछ, यसले हाम्रो औसत आयु कम गर्छ, जब परिवारले दुःख पाउँछन् भनेर यस्ता सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। हामीले सामाजिक विकास कार्यालयहरू मार्फत विद्यालयमा गएर विद्यालय शिक्षकहरू मार्फत शिक्षकहरूलाई भेला गरेर गाउँका अगुवाहरूलाई भेला गरेर स्वास्थ्य स्वयंसेविकाहरू जो स्वास्थ्य क्षेत्रकै एउटा अभिन्न अङ्ग हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविकाहरू मार्फत हामीले यस्ता जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ भने स्कुलमा इन्टरभेन्सन गर्ने भनेर हामीले शिक्षक तालिम सञ्चालन गर्छौँ। फेरि मन्त्रालय अन्तर्गत रहेको शिक्षक तालिम केन्द्र छ हामीसँग डोटीमा। त्यो शिक्षक तालिम केन्द्रले यी विविध विषयहरू पढाउने सिप र कलाका कुराहरूदेखि लिएर लागु औषधका कुराहरू, साइबर सेक्युरिटीका कुराहरू है त अरू जुन छन् नि हाम्रा दुर्व्यसनका कुराहरू, यी गलत कुराहरूलाई अङ्गीकार नगरौँ अथवा त्यागौँ भन्नेदेखि लिएर राम्रा कुराहरूको अनुसरण गरौँ भन्ने सम्मको निमित्त कतै चाहिँ विद्यालय इन्टरभेन्सन भएको विद्यार्थीसम्म पुग्ने कार्यक्रमहरू छन् भने।
सचेतना कार्यक्रमहरू विद्यालयमा बढी फोकस गरेको भन्दै शिक्षक, अभिभावक र अन्य जनमानसमा समेत यस प्रकारका कार्यक्रमहरू सञ्चालन गरिरहेको उहाँको भनाइ रहेको छ। सुरक्षाकर्मीसँगै विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा लागु औषध नियन्त्रण जस्ता कार्यक्रमहरू पनि सञ्चालनमा रहेको सचिव रेग्मीले बताउनु भएको छ। धुम्रपान, मद्यपान र लागु औषध समाजको क्यान्सर भएकाले यसको निर्मूल गर्न आवश्यक हुने विद्यार्थीहरूको भनाइ रहेको छ।
जस्तै चुरोट, गाँजा, रक्सी, खैनी आदि चले। अनि यसले व्यक्तिलाई मात्रै प्रभाव नपारी समाज, राष्ट्र, पुरा विश्वलाई नै प्रभाव पार्ने गर्दछ। यसले समाजमा विभिन्न विकृतिहरू पनि निम्त्याउने गर्दछ। स्थानीय तहले विकास गर्न भनी निर्माण गरेका भवन र क्षेत्रहरू अहिले जीर्ण र अस्तव्यस्त अवस्थामा रहेका छन्, जहाँ विभिन्न उमेरका युवा युवतीहरू गएर अहिले नसा गर्ने गर्दछन्।
सामाजिक रूपमा यस प्रकारका विसङ्गति हटाउन सबैको सहयोग आवश्यक हुने भन्दै घरमा घरको अभिभावक, विद्यालयमा शिक्षक र समाजका प्रबुद्ध वर्ग सबै मिलेर यसको समाधानमा लाग्नुपर्ने विद्यार्थीहरूको धारणा रहेको छ। लागु औषधले युवाहरूलाई विनाशको बाटोमा धकेल्ने काम गरेका कारण यसको नियन्त्रण चाँडो गर्न आवश्यक भएको विद्यार्थीहरूको भनाइ रहेको छ।
यदि परिवारले यस्तो गर्ने भने उनीहरूका बालबालिका कहिले पनि जस्तो सुकै समस्यामा पनि उनीहरूले नसाको सहारा लिनै पर्दैन। र यसै गरी समाजले पनि समस्याको समाधानका लागि धेरै कार्य गर्नुपर्ने हुन्छ। खाली दिमाग शैतानका घर भने झैँ समाजले विभिन्न सृजनात्मक कार्यहरूमा युवाहरूलाई संलग्नता दिनुपर्छ र उनीहरूलाई पुनर्स्थापनाका लागि अभिवृद्धि गराउनुपर्छ।
नशामुक्त समाजको निर्माणमा विद्यार्थीहरूको विशेष जोड रहेको छ। लागु औषधले शारीरिक र मानसिक रूपमा क्षति गर्ने भएकाले यसबाट युवाहरू जोगाउन यसको नियन्त्रण आवश्यक भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक खडक बहादुर खत्रीले बताउनु भएको छ। समाजसेवी भगवती थापाले ठुलाले गरेको सिको सानाले गर्ने भन्दै चोक चौरामा तास खेल्ने र दिउँसै ढल्ने गरी रक्सी पिउने बुजुर्गहरूले पहिले सचेत हुनुपर्ने बताउनु भएको छ। होटल व्यवसायी सङ्घका अध्यक्ष रामचन्द्र रेग्मीले सरकारको मापदण्ड पालना गर्दै होटल व्यवसायीहरू पनि यस विषयमा गम्भीर भएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले प्रौढभन्दा पनि भर्खरैका युवाको चिन्ता रहेको भन्दै भोलिका दिनमा देशका कर्णधारहरूलाई हामीले कसरी बचाउने भन्ने विषयमा सोच्नुपर्ने बताउनु भएको छ।
40-50 वर्ष नआएको मान्छेको चिन्ता म लिन्न। 10-15 वर्ष 20 वर्षका व्यक्तिको अलिक बढी चिन्ता हुन्छ। भनेको 50 नआएको मान्छेको चिन्ता भन्दा 15-20 वर्षका बालबालिकाको हामीले चिन्ता बढी दिनु पऱ्यो, किन।
शिक्षा दीक्षा यो दिनु परेको छ, यो त समाजको लागि कर्तव्य हो। अनि परिवार।
सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोगका सदस्य डाक्टर हिराचन्दले सुदूरपश्चिम प्रदेश सरकारले लागु औषध नियन्त्रणमा थुप्रै अभियान चलाएको र यसको रोकथामका लागि आगामी वर्षको नीति कार्यक्रममा व्यवस्था गरेको भन्दै यसको नियन्त्रणका लागि सबैको सहयोग आवश्यक हुने बताउनु भएको छ। धुम्रपान निषेधका अभियन्ता तथा हेल्प नेपालका अध्यक्ष मदन चन्दले धुम्रपान र मद्यपान समाजको ठूलो शत्रुको रूपमा रहेको भन्दै यसको नियन्त्रणका लागि प्रबुद्ध वर्ग लगायत सबैले लाग्नुपर्ने बताउनु भएको छ।
हाम्रो समाजको अहिले सबभन्दा ठुलो शत्रु भनेको अनि लागु औषध दुर्व्यसन। लागु औषधले अहिलेको युवालाई एकदम धराशयी, क्यान्सरभन्दा पनि ठुलो रोग भनेको लागु औषध छ। यसमा हामी समाजका सचेत वर्गहरूले अनि मिडियाकर्मी साथीहरूले सरकारले लाग्नुपर्छ बच्चाहरूलाई कसरी सचेत बनाउने। अनि जुन हाम्रो एउटा खुला सिमाना छ, इन्डिया जस्तो खुला सिमाना भएको नाताले हाम्रो जति पनि लागु औषधहरूको छन्, सुई ट्याब्लेटहरू जति पनि छ सब इन्डियाबाट आउँछ। त्यसमा सरकारले अनि हाम्रो सुरक्षा निकायलाई भनेर, प्रहरी प्रशासन सशस्त्रलाई भनेर एकदम कडाइका साथ त्यो चाहिँ रोकिदिनुपर्छ। अनि जब रोकिन्छ अनि मात्रै हाम्रा यी युवाहरूको भविष्य सुनिश्चित छ, सुरक्षित छ। अन्यथा चाहिँ नि भोलिको अहिलेको युवा जुन अहिले 30% छ, यो त 30 होइन 40-50 क्यान्सर हो समाजको क्यान्सर चाहिँ त्यसलाई रोक्नलाई, क्यान्सरलाई निको पार्नलाई सबैको, सरकारको, समाजसेवीहरूको, पत्रकारको, व्यापारीको सबै महत्त्वपूर्ण भूमिका छ। प्रत्येकले समाजको भलाइको लागि महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ।
सामाजिक विकास मन्त्रालयले प्रदेशका नागरिकको स्वास्थ्य अवस्था सुधार गर्न र औसत आयु वृद्धि गर्न विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।